सो साथीहरू खामैमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel and RD ब्लगमा हजुरहरूलाई सबैजना स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदम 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 सन्चै नै छु। अहिले घरि त म पोखरेबुङ अनमहरूकोमा छु, दादाहरूकोमा। र आजको बिहान बिहानै उठेको मुखै नधोइकन भ्लग स्टार्ट गरिरहेको छु, किनभने अहिले पुरा जाडो भएकोले गर्दा त मुख पनि धुनु पनि अल्छी लागिरहेछ। अनि यहाँबाट त यस्तो मजाले क्लियर हेर्नु ल तपाईँहरूले, घाम झुल्किँदै गरेको छ होइन, त्यो देखाइन्छ तपाईँहरूलाई। हेर्नु त क्लियर देख्छ नि, भर्खर घाम झुल्किँदैछ यहाँनिर चाहिँ। अन्त जाडो पनि ठिकैको जाडो पनि भइरहेछ, क्या मजाले दृश्य देखिरहेछ यहाँबाट चाहिँ, नजाराहरू त्यस्तो मजाले देख्छ है। अब के भन्नु र, यहाँ हेरिहाल्नुहोस्, हाम्रो गाउँको गाउँघरमा त यस्तो हुन्छ है, यस्तो जाडो छ, यस्तो मजा छ। खाम्रेमा होइन, भर्खर ब्रस गर्नुभएको? हजुर त्यही त हो, अनम त भर्खर ब्रस गर्नु हुँदैछ। मैले त मुख पनि धोएको पनि छुइनँ, ब्रस पनि गरेको छुइनँ। अब एकछिनबाट मात्र गर्छु, किनभने जाडो पुरा भइरहेछ नि त, त्यो कारणले गर्दाखेरि अनम चाहिँ अब अघि नै उठ्नु भएको, उठेर पनि आगोहरू फुकेर अब मुखसुख धोएर अनमले त पूजाहरू गर्नुहुन्छ। त्यहाँदेखि म चाहिँ त्यतै घर लकन थकर लकन थकर भत्ता कुकुर जस्तो घुमेको छ यतातिर उतातिर। अब त्यही हो। अनि यहाँ तलतिर हेर्नु, यहाँ तल चाहिँ आजीको घर हो। यहाँ तलनिर पनि उयसहरूको दाजुहरूको घर छ, यतानिर नि आजीको घर छ। यहाँ तलतिर त अनमहरूको घर छ है। यो पारितिर त अब यस जङ्गल छ। राति फेरि आम्मामामा कुकुर कम्ता भुक्दैन, सुत्नै पाउँदैन हो। ए हेरिहाल्नु त, आम्मा, हामीलाई किन टाइगर हिल जानु पऱ्यो त, यहीँबाट नै उयो भइहाल्छ, दर्शन भइहाल्छ घामको बिहान बिहानको। त्यही अनि हाम्रो त यतातिर यस्तो लकडीको घर हुन्छ। अहिले चाहिँ मम्मी पनि छैन, मम्मी बाहिर जानुभएको छ, त्यो कारणले गर्दा मम्मीलाई चाहिँ भिडियोमा देखाउनु पाएको छैन, सबैलाई देखाइसकेँ। त्यही हो, अब एकछिन फेरि मेरो सानो कामले गर्दाखेरि म बाहिर निक्लिन्छु, जाडो छ पुरा। ल त हाम्रो यतातिर पनि सुन्तला फलेको छ, त्यहाँ भेनाकोमा यहाँनिर सुन्तला फलिरहेछ, देख्नुभयो। भेना हेर्नु बिहान उठेर काम गर्नु हुँदैछ। हो हामी चाहिँ यता घुम्यो उता घुम्यो, त्यही हो होइन। भेना त बिहान बिहान काम गर्नु हुँदैन। म त फेरि तल लागेको एकछिन, म तिमीलाई भेटिकन आउँछु, म तिमीहरू उठ्नु भएको कि भएन, त्यहाँ भेटिकन आउँछु। अहिले चाहिँ तल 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 तलतिर जाउँ भनेको। चु अस्तिको दिन पनि भेट्नु पाएन, हिजो पनि भेट्नु पाएन, अन्त त्यो भएर चाहिँ तल गएर भेटिकन आउँछु। अनि हमारा गाउँ सुंदर गाउँ, ये था ना, ये मछली का वो बनाया था पोखरी, वो अभी मछली नहीं इधर कुछ भी नहीं है। तो ये कारण हम नीचे जा रहे हैं अभी घूमने के लिए। तो फिर क्या करें, देखना तो पड़ेगा भाई। अरे पूरा ऐसा गाँव टन टन, ये पूरा गाँव है, पूरा जंगल ही जंगल एरिया है भाई, जंगल है। क्या करूँ, ठंडी बहुत बज रही है, तो बहुत ठंडी है, बहुत ठंडी है, क्या बताने का, हम लोगों को ऐसा ही रहता है इधर। त्यो तपाईँहरूले माथि त्यो गाडी पनि देखिहाल्नु भयो होला, जो मैं जो पहले गाड़ी चलाता था ना वही गाड़ी था मैं इधर है। जो मैं अभी क्यों बचत गया था तो मेरा बड़े भाई का जो लड़की बेटी था ना, उसको ट्यूशन छोड़ने के लिए गया था, तो उसको छोड़ने के लिए गया, तो वहीं पे भी वो गाड़ी मिला था। तो इतना खुश हो गया ना मैं, बाप रे बाप, वो गाड़ी देख के मेरे को बहुत अच्छा लगा। त्यही हो साथीहरू, अहिले म यता नै बसिरहेको छु एक दुई दिन हो, त्यहाँबाट फेरि सुरु गरिहाल्छु होइन ट्राभलिङ। किनभने दिनको चाहिँ मेरो एउटा दुइटा काम परेको कारणले गर्दा बस्नु परिरहेछ, नत्र भए त म गरि नै हाल्थेँ नि त। जो ट्राभलिङ था ना, जो मैं वो करने वाला ही था, तो क्या करूँ, अभी मेरा 2-3 काम बाकी है, वो काम पूरा करने के बाद में निकल जाने पड़ेगा, क्योंकि अच्छा भी हो जाएगा ना, जो काम पूरा होने के बाद में निकल जाऊंगा तो मेरा टेंशन नहीं रहता ना अकेला। और नहीं तो फिर बाप रे बाप इतना टेंशन रहता है, उधर जाके फिर आना पड़ेगा, फिर आधा रास्ते से फिर ट्रैवलिंग छोड़ के आना पड़ेगा। इसलिए अभी SIR भी चालू है ना, उसके लिए भी बैठा हूँ।
उसका फॉर्म वॉर्म भरना पड़ता और उसके बाद वो तो भर के भैया ने दे दिया। मेरा जो थोड़ा वारा काम था वो करूँगा, वो होने के बाद बताऊँगा ना आप लोगों को क्या काम था मैं, हाँ वो होने के बाद बताऊँगा। अभी मैं नीचे घर जा रहा हूँ। सुंदर जगह, सुंदर जगह है भाई साहब, सुंदर जगह। क्या करे, इतना मस्त हवा चलता है, इधर का जैसा हवा पानी किधर भी नहीं है भाई। फिर भी ना मेरे को ये बाल बहुत गिरने लगा है, क्या हो गया क्या पता। पहले इतना नहीं गिरता था, अभी पूरा गिरने लगा है बाल, इसीलिए तो अभी मैं नीचे जा रहा हूँ। नीचे गिर जाना पड़ता। वो साइकिल कैसे ऊपर लाऊं वो भी मालूम नहीं है बात में। ठीक है, घर आ चुका हूँ, अभी रेडी वेडी हो जाऊँगा फिर निकल जाऊँगा। अहिले त ब्याङ्कको काम पनि सकेको छैन, अब निकै टाइम लाग्ने रहेछ, किनभनेदेखिको चाहिँ साइबर डाउन भइरहेको रहेछ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म त अहिले बाहिर निक्लिरहेको छु। यहाँबाट उयो तपाईँहरूलाई चाहिँ यहाँबाट उकालो चाहिँ नि जोरपोखरी जान्छ होइन, यो तेर्सो त माने भन्ज्याङ हो। अनि म त यहाँ ब्याङ्कमा आएको थिएँ नि त, ब्याङ्कमा आउँदाखेरि चाहिँ अहिले कामै भएको छैन, साइबर डाउन भएकोले गर्दाखेरि चाहिँ म भोक पनि लागेको थियो, त्यो कारणले गर्दा म बाहिर निक्लिरहेको छु। अनि त्यही हो, यहाँनिर पुरा जाडो, पुरा जाडो भइरहेछ। एकछिन म चाहिँ बाहिर गएको सानो कामले गर्दाखेरि। त अहिले म चाहिँ सुकिया गएको थिएँ, सुकिया भएर चाहिँ तल पोख्रेबुङ झरिसकेको छु होइन फिलहाल चाहिँ। अनि हाम्रो अनम पनि यहाँ बजार आउने काम थियो नि त, अनमसँग चाहिँ अब ओह्रालो झर्नु पऱ्यो भनेर यहाँनिर बसिरहेको छु। फेरि अनमको त के भने त्यो अस्ति बनाएको थियो नि त, त्यो गाडी बनाएको थियो, त्यो त फेरि आवाज गर्नु थाल्दैछ। त्यो फेरि एकपल्ट देखाउनुको लागि त हामी यहाँनिर आइरहेको छु होइन। अन्त मेन त के हो भनेदेखि मेरो काम भएन आज पनि, अब भोलि पर्सि दिन, भोलि त छुट्टी होला होइन, पर्सिको दिन अझै पनि जानुपर्ने हुन्छ, त्यही कारणले गर्दा चाहिँ। अनि यता त यस्तो दिन भइदिइराख्दैछ कि चिसो न चिसो न म यस्तो चिसो भइदिइराख्दैछ। अनम त यता हुनुहुन्छ, अनमलाई नि पुरा जाडो लागेछ अहिले चाहिँ हो। यहाँ त ऊ पर गाडी त यहाँनिर अनम यता चाहिँ। अनि त्यही अस्तिकै जग्गामा आएर बनाइरहेको छु गाडी, फेरि त्यहाँनिर आएर देखाउनु हुने अरे, फेरि के आवाज भएको नि मलाई थाहा भएन। अन्त अब त्यही लाग्नुपर्छ होला एकछिनबाट त ओह्रालो बनाइसकेर चाहिँ। चिसो पुरा चिसो छ यहाँनिर त, भन्नै सकिँदैन। अहिले नि अँध्यारो कस्तो फगी लाग्दिरहेको छ, यस्तो चिसो भइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ पुरा चिसो भइरहेको छ। भएको सुकिया भएर आएको, अनि सुकियाबाट भन्दा पनि बजारबाट निक्लेको, के भने दाजुको गाडीहरू बनाइसकिहालेर त्यहाँबाट बनायो भने चेकचाकहरू गऱ्यौँ, त्यहाँबाट त ओह्रालो झर्दैछु। यहाँ चाहिँ म र बहिनी ओह्रालो जाँदैछ, बहिनी पनि छ अगाडि अगाडि हो। अनि म त पछाडि पछाडि हिँडेको। किन भुकेको तँ त काम छैन? हेलो भाइ। अन्त सबैजनालाई ह्याप्पी न्यु इयर पनि छ हो। अहिले चाहिँ यहाँनिर पुरा जाडो भइरहेछ, चिसो। अनि हजुरहरूकोतिर कस्तो छ है, कमेन्टहरू गर्नु होला। चिसो कतिको बढेको छ, हाम्रोतिर त जिरो भन्नु नि साह्रै छ हो। त्यही हो, चिसो चिसो भइरहेछ। अनि म त्यहाँ तलतिर गएको नि, बिहानखेरि पनि गएको थिएँ, अहिले पनि जाँदैछु। अहिले त म तलबाट पनि फर्केको, किनभने जाडोले गर्दाखेरि उकालो हिँड्नुपर्छ नि, अनि रात पनि पऱ्यो। अन्त एकछिन बसेँ, हे हे ह्याप्पी न्यु इयर है, चु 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 जाडो। अन्त अब चाहिँ उकालो उकालो सुधु सुधु हिँड्नुपर्छ नि त, त्यही भएर। तो दोस्तों क्या बताऊँ आप लोगों को, यहाँ पे ना इतना ठंडी बढ़ चुका है ना, जीरो में है, जीरो में अभी। बाप रे बाप, ठंडी के वजह से हालत जाम होता है। जहाँ से आया ऊपर नीचे ऊपर नीचे करूँ, एक जगह बैठ नहीं सकता, क्योंकि जैसे एक जगह बैठेगा ना ठंडी बहुत लग जाता ना, तो जो इधर उधर घूमना ही पड़ता है। आँख में वो लाइट आएगी, त्यही भएर है। ल त घर पनि आइपुग्न आँटेछु। तेरो अब हाम्रो चाहिँ माम खाने का टाइम भी हो चुका है, अभी माम खाने का है, अभी खाना वाना खा के सोना पड़ेगा, क्योंकि जल्दी जल्दी सोना पड़ता है, क्योंकि ठंडी बहुत जाती है इसीलिए। बाप रे बाप, अंधेरा है, अंधेरा, बहुत अंधेरा हो चुका है।
तो अभी खाना वाना खाऊंगा, उसके बाद में मिलता हूँ। साथीहरू खानापिना पनि खाइसक्यौँ है, अब सुत्ने बेला भयो होइन। त्यही हो साथीहरू, सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना है। त्यही हो साथीहरू, अब चाहिँ सुत्नु होला किनभने जाडो पनि पुरा भइरहेछ। र त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला, अनि लाइक और सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला मेरो भिडियोलाई है। आजलाई त यति नै, सबैजनालाई बाई बाई, सी you.